दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रातो पासपोर्ट र परिचय पत्र संसद सचिवालयमा बुझाउन राजसभाको निर्देशन। हाइटेक टनेलमा फसे किसान, लाखौं लगानी उपलब्धि शून्य। दशैं पछाडि कडा आन्दोलनमा जाने र रवि लामिछानेलाई न्याय दिलाएर छाड्ने राजसपा समर्थक जेनजी पुस्ताहरूको कडा तयारी। अन्तत सुशीला कार्की सरकारले मन्त्रीहरू पुरा गर्दै अरू कतिजना मन्त्री थपिँदैछन् त को को बन्दैछ मन्त्री, यसको पुरा जानकारी। पासपोर्ट रोक्का गरेका नेताहरू भारत भाग्न सक्ने सम्भावना भएपछि सीमा नाकामा कडाई गरेको जिकिर। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, आर्जुन र रमेश लेखक लगायतका नेताहरू ठूलो सङ्कटमा। आजबुझ आयोगका अध्यक्ष कार्कीमाथि किन उठ्यो नैतिक प्रश्न? अब कस्तो होला त तीन तहका सरकारबीचको सम्बन्ध? नेपाल र वेस्ट इन्डिज खेल्दै श्रृङ्खला क्लिनस्विप गरी तीन अविस्मरणीय बनाउने अवसर। मौसमविद भन्छन् पोहोरको जस्तै भीषण पानी पर्ने सम्भावना धेरै छ। भीमफेदी कारागारबाट अझै 234 कैदीबन्दी फरार। इटहरीमा युवकले गरी श्रीमतीको हत्या। दशैंमा खाइने मुख्य परिकार पाककलामा आएको परिवर्तन। साथी हो, हामी सडकमै छौँ, नडराउनु। नवरात्रको आठौं दिन आज महागौरी देवीको पूजा अर्चना गरिने। दशैंमा देवीलाई खुसी पार्ने वस्तुहरू के के हुन् त? अमर थापाको दशैं पीडाभित्र लुकेको आशा। केन्द्रीय समिति बैठक लगातै माओवादीको सर्कुलर, फरक मतलाई महाधिवेशनमा छलफल गराउने। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सबै तहका नेताहरूले चाडपर्वको दौरानमा शुभकामना पत्र बाहेक कुनै किसिमको उपहार स्वीकार नगर्न निर्देशन दिएको छ। साथै राजसपाले पार्टीका पूर्व सबै सांसदलाई यथाशीघ्र रातो पासपोर्ट र संसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन पनि भनेको छ। पार्टीको पूर्व सांसदले यथाशीघ्र रातो पासपोर्ट र संसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन अनुरोध गरिन्छ। प्रवक्ता मनिष झाले सोमबार विज्ञप्ति जारी गर्दै भनेका छन्। जेनजीको अगुवाईमा भएका सुशासनको लागि परिवर्तनको महत्त्वपूर्ण आन्दोलनको क्रममा 75 जनाको ज्यान गएको अवस्थामा राष्ट्रिय शोकको घडीमा रहेकाले यसपटक पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन पनि राष्ट्रपाले सबै तहका पार्टी पंक्तिमा अनुरोध गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा समर्थक जेनजी पुस्ताले दशैंभन्दा पछाडि रवि लामिछानेलाई न्याय दिलाउने गरी अन्तिम आन्दोलनको तयारी गरिरहेको छ भने विभिन्न माध्यमबाट प्रचार प्रसार कडा रूपमा सुरु भएको छ। जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति बाहिर निस्किएका थिए भने उनको तीव्र विरोध भइसकेपछि उनी फेरि पनि कारागारमा पुगेका छन्। तर अहिले आएको सरकारले पनि रवि लामिछानेको मुद्दालाई प्राथमिकता नदिएको भन्दै जनआक्रोश झनपछि झन बढ्दै गइरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा जेल जीवन बिताइरहेका छन्, तर उनको विरुद्धमा कुनै प्रमाण भेटिएको अवस्था नरहेको बताइएको छ। यसपालिको दशैंमा पर्याप्त पानी परिरहेको छ। अहिले पनि गण्डकी र लुम्बिनीका केही स्थानमा पानी परिरहेको छ। मंगलबार बिहान मनाङको तालगाउँ पछिल्लो एक घण्टामा 5.6 मिलिलिटर पानी परेको छ भने बाँकेको भगवानपुरमा पछिल्लो एक घण्टामा 6 मिलिलिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी र तराई भूभागको केही स्थानमा, बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले बुधबार नवमी र बिहिबार दशमीको दिन पनि उल्लेख गरेको वर्षाको सम्भावना व्यक्त गरेको छ। असोज 15 गते महानवमीको दिन कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। असोज 16 गते टीकाको दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी तथा कोशी प्रदेशका पहाडी तथा तराई भूभागमा केही स्थानमा साथै मध्य प्रदेशको सुदूरपश्चिम प्रदेश थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविद विनोद पोखरेलले दशैंपछि 1 अक्टोबर अर्थात् नवमीको दिनदेखि 7 अक्टोबर अर्थात् असोज 21 गतेसम्म भीषण वर्षाको सम्भावना देखाएको छ। उनका अनुसार विभिन्न तीनवटा मोडेलले देशको पूर्वीदेखि पश्चिम भेगसम्म भीषण वर्षाको सम्भावना औल्याएको छ। European Centre for Media वेदर फोरकास्ट इन्स्टिट्युटकाले मधेसमा मुसलधारे पानी पर्ने सम्भावना औल्याएको छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा पनि पानी पर्ने सम्भावना रहेको औल्याएको छ। आइसिओ भने अर्को मोडेलको प्रक्षेपण अनुसार अक्टोबर 1 देखि अक्टोबर 6 सम्म बागमतीदेखि कोशीसम्म ठूलो वर्षाको सम्भावना देखाएको छ। काठमाडौँमा भारी वर्षा हुने र त्यो मोडलको प्रक्षेपण भएको छ। ग्लोबल फोरकास्ट सिस्टम GFS ले पनि पोखरादेखि झापासम्म ठूलो वर्षाको सम्भावना देखाएको पोखराले बताएको छ। तीनवटा मोडेलले गत वर्ष असोज 10 देखि 13 गतेसम्म जस्तै भीषण पानी पर्ने सम्भावना उच्च छ। अहिले तीनवटै मोडेल्सको भारी वर्षा हुने देखिएको छ। भोलिदेखि हल्का मध्यम वर्षा हुँदै बिहिबार रातिदेखि पूर्वी नेपालमा भारी वर्षा सुरु हुने देखिन्छ, उनले भनेका छन्। उनले दशैंपछि यात्रा गर्दा र बत्ती र बाली भित्री आउँदा विशेष सतर्कता अपनाउनु पर्ने बताएका छन्। दशैंपछि लगातार 3-4 दिन पानी पर्ने प्रक्षेपण गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष औसतभन्दा बढी वर्षा हुने सम्भावना 65% रहेको बताए पनि सरदरभन्दा कम वर्षा भएको छ। यस वर्ष सरदरभन्दा 15 दिन अगावै मनसुन भित्रिएको थियो। नेपालको मनसुन याममा 1472 मिलिलिटर औसत वर्षा हुने अनुमान गरिएको छ। साथै नेकपा एमाले पार्टी पुनर्गठनको आवाज बाक्लिँदै गएको छ भने पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, वृन्दा पाण्डे, केन्द्रीय सदस्य उषाकिरण तिम्ले सेनाले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन विद्रोहबाट केपी शर्मा ओली सत्ताच्युत भएदेखि नै पार्टी पुनर्गठनको बहस सुरु गरेका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू विगेश भट्टराई, गोकर्ण विष्टले पार्टी पुनर्गठनको मुद्दा उठाउँदै पोलिट ब्युरो र केन्द्रीय सदस्यको आवाजलाई अझ दर्बिलो बनाएका छन्। गत आइतबार बसेको पार्टी सचिवालय बैठकमै पुनर्गठनको मुद्दा संलग्न ढंगबाट उठ्यो र एक पदाधिकारीले दिएको जानकारी अनुसार सचिवालयका 12 जना भन्दा बढी सदस्य पार्टी पुनर्गठनको पक्षमा रहेका छन्। जेनजी विद्रोहका कारणले 27 घण्टामै सत्ता छाडेर हिँड्नु परेका कारणले अध्यक्ष केपी ओलीको मनोबल खस्किएको छ। त्यसमाथि 75 जना भन्दा बढीको मृत्यु हुने गरी भएको घटनामा तत्कालीन सरकार प्रमुखलाई समेत छानबिन र अनुसन्धानको दायरामा ल्याउने गरी मौजुदा सरकार अगाडि बढेपछि ओली थप रक्षात्मक बन्न पुगेका छन्। गौरीबहादुर कार्की नेतृत्वको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पार्टी अध्यक्ष ओलीको पासपोर्ट रोक्का गरी बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले आफ्नो स्वीकृति बिना काठमाडौँ उपत्यका छान्न समेत रोक लगाएको छ। यस्तो अवस्थामा ओलीले तत्काल पार्टी अध्यक्ष छाडेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वमा महाधिवेशन जानुपर्ने भन्न नसकिरहेको एक सचिवालय सदस्यले बताए। तर असोज 12 गते 12 को सचिवालय बैठकले अध्यक्ष ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने स्पष्ट सन्देश दिएको ती नेताको भनाइरहेको छ। जेनजी विद्रोह पछि बसेको बैठक भएकाले यस बैठकमा उक्त घटनाको गम्भीर समीक्षा नै धेरै छलफल भयो। भदौ 23 र 24 गतेको घटनाको गम्भीर समीक्षा नै पार्टी पुनर्गठनको आधार भएकाले हामी त्यसैमा केन्द्रित भयौँ। आगामी बैठकमा पार्टी पुनर्गठनको विषय अझ फराकिलो ढङ्गबाट उठ्छ, उनले बताएका छन्। सचिवालय तहका नेताका अनुसार असोज 12 गतेको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली मात्र होइनन्, रामबहादुर थापा बादल र विष्णु पौडेल सम्मले पार्टी पुनर्गठनमा बल पुग्ने गरी बोलेका छन्। यस्तै उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि पुनर्गठन हुनुपर्ने संकेत गरेका छन्। आफू निकट नेताहरूसँग त गुरुङले ओलीको अनुहार बोकेर चुनावमा जान नसकिने बताउँदै आएका छन्। सचिवालय बैठकमा सचिव योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्माले भदौ 23 र 24 गतेको घटनाको वस्तुगत समीक्षा सहित पार्टी पुनर्गठनको धारणा राखेको अर्को सचिवालय सदस्यले बताए। आइतबारको बैठकले असोज 19 र 20 गतेको अर्को सचिवालय बैठक बस्ने निदो गरेको छ। त्यसैले भदौ 23 र 24 गतेको घटनाको मिहिन समीक्षा गर्ने असोज 27, 28 र 29 गते बस्ने केन्द्रीय समितिको बैठकले कार्यसूची तय भएको छ। सचिवालयमा सन्देश बोकेका केपी शर्मा ओलीले तत्कालीन महाधिवेशनमा जाने मनस्थिति बनाएको उनी निकट नेताहरूले बताउँछन्। अब बस्ने केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तोक्नेछ। सम्भवतः मङ्सिरभित्रै महाधिवेशन गरेर आफूलाई पुनः अध्यक्ष बनाउने मनसायमा ओली रहेको उनी निकट नेताहरूको दावी छ। केन्द्रीय कमिटीमा ओलीको अत्याधिक बहुमत छ। तहगत कमिटीमा आउने बहुसंख्यक प्रतिनिधि आफ्नै पक्षमा रहेकाले महाधिवेशनको सामना गर्नु उत्तम रहेको विश्लेषण ओलीले गरेका छन्। पार्टी उपमहासचिव प्रदीप गेवालीले पनि अब छिट्टै केन्द्रीय कमिटी बैठकले छिट्टै महाधिवेशनको मिति तोक्ने जानकारी दिए। अब कसरी अगाडि लैजाने त्यसमा व्यवस्थापन गर्नुपर्नेछ। नेतृत्वबारे थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौती सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भनेर हामीले छलफल गरेका छौँ। सम्भवतः केन्द्रीय समितिको बैठकपछि हामी छिट्टै महाधिवेशनमा पनि जानेछौँ। ती सबै प्रश्नको छिनोफानो पार्टी स्थापित संस्था प्रक्रियाबाट टुङ्गो लगाउनेछौँ। गत आइतबारको बैठकपछि उपमहासचिव प्रदीप गेवालीले भनेका छन्। गत भदौ 20 र 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा भएको दोस्रो विधान महाधिवेशनले ओलीलाई पुनः अध्यक्ष बन्न बाटो खुलासा गरेको थियो। पहिलो विधान महाधिवेशनले अङ्गीकार गरेको नेतृत्वमा 70 वर्ष सीमा र पार्टीको नवौं महाधिवेशनले पार्टी लोकतान्त्रिकरणको अङ्ग बनाएको नेतृत्वमा दुई कार्यकालको प्रबन्ध दोस्रो महाधिवेशनले वहन नगरेपछि ओली चुनौती रहित बनेका थिए। तर गोदावरीबाट फर्किएको 36 घण्टा नबित्दै ओली राजकीय सत्ताबाट मात्रै बहिर्गमित भएनन्, पार्टी नेतृत्वमा पनि गम्भीर प्रश्न रूपमा खडा भएको छ। अब तत्काल महाधिवेशनमा गएर ओली आफैले अनुमोदन गर्ने धाउन्नमा त छन्, तर पार्टीको आगामी केन्द्रीय कमिटी र त्यसले तय गर्ने 11औं महाधिवेशन ओलीका निम्ति सहज नहुने एमालेका नेताहरूले बताएका छन्। उता काठमाडौँमा नवोदित कुमारी आर्यतारा शाक्यले आज आसन ग्रहण गर्नुहुने भएको छ। स्थानीय इष्टुकम्बी हालकी 2.5 वर्षीय कुमारीलाई मध्याह्न 12 बजे 5 मिनट शुभ साहित्यमा विधिपूर्वक विधानपूर्वक कुमारी घरमा आसन ग्रहण गराउने तयारी गरिएको हो। विशेष बाजा गाजासहित आसन गराएपछि तलेजु भवानीको दर्शनका लागि मन्दिरमा यात्रा गराइने कुमारी घर व्यवस्थापन समितिको संयोजक गौतम शाक्यले जानकारी दिनुभयो। उहाँका अनुसार जीवित देवीको रूपमा पूजाआजा गरिने कुमारीलाई महालक्ष्मीको प्रतीकको समेत मानिएको छ। कुमारी छनौटको विधि अनुसार गुठी संस्थान पञ्चाङ्ग निर्णायक समिति र सरकार भएका पक्षसँगको सल्लाह तथा परामर्शपछि आर्यतारालाई नयाँ कुमारी छनौट गरिएको थियो। कुमारी छनौटको क्रममा सरकार भएका सबै बहालवालालाई नाम सिफारिस गर्न पत्रचार गरिएको कुमारी घर व्यवस्थापन समितिको संयोजक शाक्यले बताउनुभयो। कोजाग्रत पूर्णिमाको दिन राष्ट्र प्रमुखले पनि कुमारीको दर्शन गर्ने परम्परा छ। आर्यतारा काठमाडौँका लागि छानिनु भएको भए पनि ललितपुरको पाटन, बुगमती, काठमाडौँको टोखा र भक्तपुर पनि कुमारीको व्यवस्था गरिएको छ। नेवार समुदायमा पुरापूर्व कालदेखि नै कुमारी देवीको पूजा अर्चना गर्ने परम्परा रहे पनि तत्कालीन राजा जयप्रकाश मल्लले काठमाडौँमा रहेको कुमारी घरको स्थापना गरेको बताइएको छ। उता राँगा काट्ने क्रममा ग्राइन्डर मेसिनले आफ्नो खुट्टा काटिँदा झापाका एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा भद्रपुर नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय रमेश परियार रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार सोमबार साँझ परियारले आफ्नै घरमा राँगा काट्ने तयारी गरेका थिए। अचानक आफ्नै बायाँ खुट्टा ग्रेडरमा परेपछि उनी गम्भीर घाइते भएका थिए। घाइते परिवारलाई उपचारका लागि तत्काल बिर्तामोड बीएनसी मेडिकल कलेज ल्याइए पनि उनको अत्याधिक रक्तस्रावका कारणले गैराती मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।